अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल असोज महिनाको 9 गते शुक्रबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइज जुरेका छन्, सबै कुरा सधैँको राशिफलमा राख्छौं भने आजको विशेष कुरा रहेको छ शुक्र ग्रह राम्रो हुँदा के हुन्छ, नराम्रो हुँदा के हुन्छ, उपचार के हो, यो कुराकानी राख्छौं। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2020 सेप्टेम्बर महिनाको 25 तारिक अधिक असोज महिनाको शुक्ल पक्ष नवमी तिथि पर्दैछ। नेपाल सम्बत 1140 यला थ्व नवमी, सूर्योदय बिहान 5:53, सूर्यास्त साँझ 5:56। यस अर्थमा दिनमान 12 घण्टा 2 मिनटको रहनेछ। पूर्वाषाढा नक्षत्र, बालव करण, शोभन योग र धनुराशिमा चन्द्रमा। धनुराशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि धनु नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा मात्र फरक पर्छ। संसारमा जन्मेका बच्चा, आज जन्मेका शिशुको अवस्थालाई यसो हेर्नु पर्दाखेरि कारकत्वका आधारमा शुक्र ग्रह 27 अंश 58 पलामा रहेको छ र बारका आधारमा पनि शुक्र नै बार रहेको छ। अनि शुक्र ग्रहको अवस्थितिलाई हेर्ने हो भने चन्द्रमाको घरमा शुक्र ग्रह रहनु यो अर्को एउटा विशेष किसिमको प्रक्रियाको कुराकानी हो। र हामीले आज जोड्ने गरेको विशेष कुरा पनि के रहेको छ भने शुक्र ग्रहको बलवत्ताको अवस्थामा कस्तो राम्रो हुन्छ, कस्तो नराम्रो हुन्छ भन्ने छ। आज जन्मेका शिशुहरूको शुक्र ग्रह विशेष राम्रो रहन्छ। हड्डी, सेतो चिज, शरीरभित्र रहेका सेता चिजहरू राम्रा हुन्छन्। क्याल्सियम राम्रो हुन्छ, दह्रो हुन्छ। फेरि जोड्यौँ हामीले, हड्डीहरू भाँचिँदा ओर्दा छिटै लाग्ने अवस्था रहन्छ, यो राम्रो अवस्था हो। क्याल्सियमको स्टोरेज राम्रो हुन्छ भन्ने सन्दर्भमा हामी यही विषयमा आज अलिकति विशेष कुराकानी जोड्ने प्रयास गर्दैछौँ शुक्र ग्रहको बारेमा। अनि सँगसँगै अर्को कुराकानी रहन्छ, आज जन्मेका शिशुहरूको आद्य दशा पनि शुक्र नै रहेको छ। कति धेरै राम्रो रहेको छ। आज हाँस खेल परिहास रमाउन खोज्ने राम्रो रहेको छ। हो, शुक्र ग्रहको बलवान अवस्था पनि आज नै रहेछ। यो धेरै एउटा कुरा रहेको छ। किन शुक्र आद्य दशा पनि शुक्र छ अनि शुक्र नै प्राधान्य छ अंशात्मक हिसाबमा पनि, कुण्डलीमा पनि राम्रो छ, चन्द्रमासँग सन्दर्भ बनाएको छ। यो नै अवस्था हो शुक्रको राम्रो। अनि सँगसँगै आज जन्मिएको शिशुका लागि न्वारानको दिनमा, नामाकरणको दिनमा शुक्रको मन्त्र पढाइदिनु जीवनमा साह्रै धेरै राम्रो हुन्छ। गीत संगीत वाद्यवादन वा कलासँग सन्दर्भ जोडेको काममा साँच्चै धेरै राम्रो प्रगति गर्न सक्ने, अत्यन्त डटेर काम गर्न सक्ने, अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। सँगसँगै शुक्रबारको दिनमा जन्मिएका शिशुहरू कस्ता रहन्छन् यसरी शास्त्रले बताएको छ। चल चित्त सुरद्वेषी धन क्रीडारत सदा बुद्धिमान शुभगो वाग्मी भृगुवारे भवेन्नरः, यसरी बताउँछ। शुक्रबार जन्म भएको जातक चञ्चल चित्तवाला, देवताको द्वेष गर्ने, सदा सर्वदा धन सम्पत्तिमा खेल्न रमाउने, बुद्धिमान, भाग्यमानी, बोलक्कड हुन्छ भनेर यसरी शास्त्रले राम्रो राम्रो कुरा गरेको रहेछ। सँगसँगै अन्य कतिपय कुराहरू नराम्रा पनि हुन्छन्। आजको महिनाको आधारमा, दिनका आधारमा, राशिका आधारमा कतिपय राम्रा कुराहरू, कतिपय नराम्रा कुराहरू रहन्छन्। यी कुराहरू तपाईले हेरेर पत्ता लगाएर विचार गर्न सक्नुहुन्छ। राम्रो कुराको जागृति, नराम्रो कुराको व्यवस्थापनको लागि हरेक वर्षको जन्मोत्सवको दिनमा वा अन्य कुनै राम्रो दिन पारेर हे भगवान राम्रो होस् भनेर पूजा गर्न सक्नुहुन्छ, नराम्रो नहोस् भनेर पूजा गर्न सक्नुहुन्छ। सँगसँगै कुनै पनि शरीरको अङ्ग प्रत्यङ्गमा कुनै रङमा केही समस्या छ भने त्यो रङको व्यवस्थापन गर्नका लागि विभिन्न किसिमका रङमा बनाइएका लकेटहरू, औँठीहरू बनाउन सक्नुहुन्छ, लगाउन सक्नुहुन्छ। त्यसले व्यवस्थापन गर्छ त्यो शरीरको कुनै पनि दोषलाई। साना बच्चाहरूलाई लगाउँदा अलिक बढी सावधानी अपनाउनु पर्छ। योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै तपाईले यी कुराहरू लगाइदिनु होला। विशेष दोष छ भने मात्रै लगाउनु पर्ने अवस्था हुन्छ। साना शिशुहरूका लागि, ठूला व्यक्तिहरूका लागि, साहस बढाउनका लागि, ऊर्जा बढाउनका लागि यो चिजहरू लगाउन सक्छौँ हामी। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अनावश्यक दौडधुपको समय छ। फाइदाका लागि योजनाहरू गोप्य राख्न आवश्यक देखिन्छ। आर्थिक कारोबारमा सजगता अपनाउनुहोला। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। पतिपत्नीबीच घरसल्लाह नमिल्न सक्छ। अनुकूल स्थानान्तरण र टाढाको यात्राको सम्भावना छ।
वृष राशि,
वृष राशिका लागि भने प्रेम र मित्रताको बन्धन गाँठो गरी कसिनेछ। दीर्घकालसम्म फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमताले सम्मान दिलाउनेछ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ भने साझेदारीमा पनि फाइदा हुनेछ। आयआर्जनका स्रोत बढ्नेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि भने काम देखाएर विशेष उपलब्धि हात पार्न सकिनेछ। गुरुजनको सहयोग जुट्नेछ भने व्यवसायमूलक काममा पनि राम्रो फाइदा हुनेछ। व्यापार व्यवसायमा फाइदा हुनेछ। आम्दानी बढ्नाले परिवारजनका आवश्यकता पूरा हुनेछन्।
कर्कट राशि,
कर्कट राशिका लागि भने प्रतिस्पर्धीहरूबाट सजग रहनुहोला। पहिलेका कर्मको प्रतिफल पाइनेछ। साथै कामको चापबाट पनि फुर्सद पाइनेछ। फाइदाका पछि लाग्दा साथीभाइसँग असमझदारी बढ्न सक्छ। खर्च बढ्नुका साथै आर्थिक अभाव समेत देखा पर्नेछ।
सिंह राशि,
सिंह राशिका लागि भने बोलीको भरमा काम सम्पादन हुने योग छ। विचारको आकर्षणले प्रशंसकहरू बढ्नेछन्। सुन्दर पहिरनमा रमाउँदै व्यक्तित्व निखार्ने अवसर प्राप्त हुनेछ। अधिकारका लागि केही सङ्घर्ष हुन सक्छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गरे पनि अरूको हातमा गइसकेको अवसर जोगाउन सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने विभिन्न भौतिक साधन जुट्नेछन् भने उत्साहजनक समाचारले मन प्रसन्न हुनेछ। सन्तानका माध्यमबाट पनि काम बन्ने सम्भावना छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् र प्रसन्नता मिल्नेछ।
तुला राशि,
तुला राशिका लागि भने सहयोगीहरूले विपक्षीलाई साथ दिनेछन्। काममा चुनौतीहरू देखिएलान्। आर्जित धन खर्च हुन सक्छ, तर आफ्नै प्रयासले लाभ मिल्न सक्छ। विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। व्यापारमा प्रशस्त फाइदा हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा शङ्का र असमझदारी बढ्ने सम्भावना छ। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। पशु र कृषिबाट सोचेको लाभ नउठ्न सक्छ।
धनु राशि,
धनु राशिका लागि भने प्रतिस्पर्धीहरूलाई पछि पार्ने समय छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ। प्रयत्न गर्दा अप्ठ्यारा काम पनि सम्पादन हुन सक्छन्। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ।
मकर राशि,
मकर राशिका लागि भने अध्ययनमा राम्रो प्रगति हुनेछ। हिम्मतले काम लिनुहोला। आफ्नै प्रतिभाले फाइदा दिलाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन हुनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने विभिन्न सहयोग र उपहारहरू प्राप्त हुनेछन्। आय आर्जन पनि राम्रै हुनेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। वैदेशिक कामकाजमा फाइदा होला। मनको डर उत्साहमा रूपान्तरित हुनेछ। टाढाको यात्रा गर्ने मौका पनि छ।
मीन राशि।
मीन राशिका लागि भने मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। हिम्मतले काम बनाउन सकिनेछ। केही खर्च लागे पनि सोचेको काम बन्ने योग छ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:41 देखि बिहान 9:25 सम्म रहन्छ। यो समय चन्द्र होरा, गुरु होरा, लाभ बेला, अमृत बेला सँगसँगै जस्तो पर्दछन्। यी समयमा गरिएका राम्रा कामहरू राम्रा हुन्छन्। तपाईका सुविधाका लागि भोलिको योजना बनाउनका लागि हामीले आज नै दिउँसो हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ र खोज्नका लागि हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यो नम्बरबाट पनि खोज्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, भोलिका लागि योजना बनाउन सक्नुहुन्छ। नराम्रो समय राहु काल, खराब समय चाहिँ बिहान 10:24 देखि मध्याह्न 11:54 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्य फल दिँदैन। व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाई नेपालको पूर्व भागमा हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ, केही समय छिटो र केही समय ढिलो सुरु हुने हुन्छ यो खराब समयहरू। र नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा मात्रै यो खराब समयले असर गर्ने हो, सधैँ गरिरहेको काममा कुनै पनि असर गर्ने होइन। र विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने तपाईँले यस किसिमका ठूला कामहरू गर्नुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै काममा अगाडि बढ्नु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै त्यो ठाउँको सूर्योदय, सूर्य अस्त समय अन्तर गरेर मात्रै यी कुराहरू पत्ता लगाउन सकिन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ, मनोबल बढ्छ। दुध, जौ यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने बाटोमा दुर्घटनाको सम्भावना रहेको छ भने त्यो दुर्घटनाको सम्भावनाबाट पनि तपाईँ बच्न सफल हुनुहुनेछ। यो कुराकानी गरेको छ, यो विचार गर्न सक्नुहुन्छ। सँगसँगै यसलाई दुर्घटना नाशक दोहद, दुर्घटनाबाट बच्नका लागि खानेकुरा भन्ने बुझिन्छ। तपाईँको दिमागले कसो कसो सही निर्णय गरेर ट्याक्कै जोगिन सक्नुहुन्छ, यो कुराकानी रहेको छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नु राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशा जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवा होला, बरपिपल वा अन्य कुनै बिरुवाहरू होलान्, त्यहाँ पानी लगाउनु। त्यो नभए माग्ने मान्छेहरू हुनुहुन्छ होला, साना केटाकेटीहरूलाई, बुढापाकाहरूलाई खाना कुरा खान दिएर खुसी बनाएर यात्रामा जानु होला। होइन, तपाईँ अर्कै धर्मावलम्बी हुनुहुन्छ भने चैत्य छ, गुम्बा छ, चर्च छ, जे छ, भगवानसँग आशीर्वाद मागेर तपाईँ यात्रामा जानुभयो भने बाटोमा तपाईँले देख्ने नराम्रा कुराहरू जस्तो जुत्ता चप्पल उल्टा देखिनु, बिरालोले बाटो काट्नु, कतिपय अवस्थामा आफ्नो आफ्नो समुदायमा यो अलि नराम्रो भएन, मेरो काम आज बन्दैन कि क्या हो जस्तो लाग्ने मनमा एक किसिमको नकारात्मक ऊर्जा हुन्छ नि, त्यो अपशकुन दोषबाट तपाईँ बच्न सफल हुनुहुनेछ। यसरी यो कुराहरू बताइएको हुन्छ। सँगसँगै सायद जुरेका कामहरू के गर्दा राम्रो हुन्छ भन्ने कुरामा चाहिँ गीत सङ्गीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम जस्ता कामहरू राम्रा जुरेका छन्, साइत जुरेका छन्। अब हामी आजको विशेष कुराकानी जोड्दैछौँ शुक्र ग्रह, शुक्राचार्य भनेर यसरी पनि बताइन्छ। एक व्यक्तिपरक रूपमा पनि लिएको पाउँछौँ। पूर्वीय दर्शनमा देवताहरू ग्रहहरूलाई यसरी व्यक्तिपरक रूपमा बुझाउने कोसिस गरिएको छ। उहाँको स्वभावसँग जोडिएर, ग्रहको स्वभावसँग जोडिएर बुझाउने प्रयास गरिएको हो। अब यहाँनिर पूर्वीय दर्शनका नामहरूमा अर्थ लुकेको हुन्छ। शुक्र, शुक्राणु, शुक्रकीट, सुख, सुविधासँग जोडिएको हुन्छ। र हामीले बरोबर भन्ने गरेको कुरा के हो भने शुक्रवार नै किन गुड फ्राइडे भन्नु पर्यो? गुड स्याटरडे भन्दा हुन्थ्यो, गुड सन्डे भन्दा हुन्थ्यो। आइतबार छुट्टीको दिन छ, आइतबार छुट्टीको दिन भएपछि गुड स्याटरडे बनाउँदा झन् राम्रो हुन्थ्यो होला, तर गुड फ्राइडे भनिन्छ संसारमा। शुक्र, सुख, सुविधा, सौन्दर्य यो ससँग केही न केही सन्दर्भ जोडेको छ। एक दोस्रो कुरा रहन्छ शुक्र ग्रह चाहिँ सेतो सेतो ग्रह अरे। अनि यसका बारेमा विभिन्न अध्ययन अनुसन्धानहरू भएका छन्। तिनका अध्ययन अनुसन्धानमा तपाईँले आफूले विचार गर्न सक्नुहुन्छ। हामीले सारांशमा जोड्ने प्रयास गर्छौँ। शुक्र ग्रह सेतो हुन्छ अनि यसले चाहिँ हाम्रा शरीरभित्रका सेता चिजहरूमा असर वा प्रभाव बनाउँछ भनेर यसरी बताइएको छ। अब यो असर र प्रभावमा सेतो चिज त हड्डी हो, हड्डीमा सेतै हुन्छ। अनि फेरि हड्डी कमजोर भयो भने सेतो चिज खानु भनेर बताइन्छ, क्याल्सियम खानु अरे। सेतो चिज चाहिँ फेरि क्याल्सियम भरपूर मात्रामा पाइने चिज चाहिँ फेरि दुध अरे। कस्तो अनौठो कुरा, दुधमै क्याल्सियम हाल्नुपर्ने, सेतै चिजमा हाल्नुपर्ने, फेरि त्यो गएर हड्डीमै रहनुपर्ने, त्यो चिज सेतै चिज हुनुपर्ने, यो अनौठो कुराकानी छ। मेडिकल साइन्सले यसरी बताएको हुन्छ। सँगसँगै अर्को कुराकानी रहन्छ शुक्र ग्रह पनि सेतो हुन्छ अरे, त्यसले पनि त्यसैको कुराकानी गर्छ अरे। सुख, सुविधा, सौन्दर्य, शुक्रकीट यी कुरा पनि शुक्रसँग सन्दर्भ जोडिएको रहेछ। अनि फेरि हामी कुराकानी जोड्छौँ, यो शुक्र ग्रह कमजोर भयो भने, कुपित भयो भने चिनामा, कुण्डलीमा, हाम्रो कुण्डलीमा जस्तो आज जन्मिएका शिशुहरूको शुक्र ग्रह साह्रै धेरै राम्रो, साह्रै धेरै बलवान हुँदो रहेछ, यो कुराकानी रहेको छ भने यदि शुक्र ग्रह कमजोर हुने अवस्था चाहिँ शुक्र 6 को अङ्कमा छ चिनामा वा अनि कुपित छ, राहु केतु नराम्रा ग्रहहरूसँग बसेको छ भने शुक्र ग्रह कमजोर हुन्छ भन्छ। र त्यस्तो अवस्थामा जन्मिएको व्यक्तिको कुण्डलीमा त्यो नराम्रो कुरा देखिन्छ र त्यसका लागि चाहिँ हड्डी कमजोर हुने, पिरिक पिरिक भाँचिने, नङहरू किरिक किरिक गइहाल्ने हुन्छ, अनि सपना त्यति नराम्रो देखिने, अनि त्यसै व्यक्तिको आचरण यसो हेर्दाखेरि पनि त्यसै बेखुस जस्तो, खुसी रमाइलो जिन्दगीमै छैन जस्तो, के न के भए जस्तो, पुरा नुन खाएको कुखुरा जस्तो भन्छौँ नि, पुरा फुङ्ग उडे जस्तो, उसको स्वभावै त्यस्तो हुन्छ। यो अनौठो किसिमको स्वभाव रहेको छ। हो, कोही मान्छे फेरि जतिखेरै खुसी हुने हुन्छ होइन। हामी कहाँ एकजना दिदी आउनुभएको थियो 4-5 वर्ष पहिला होला। हेर्नु न, मेरो त आमा बित्नुभयो नि, 19 दिन भइसक्यो आज, खुसीका साथ भन्नुहुन्छ बा आमा बित्नुभयो, यो त कस्तो सधैँ खुसी भए जस्तो, उहाँ जहिल्यै भेट्दाखेरि हरेक दिन खुसी। अनि हामीले यसो विचारौँ के गर्यौँ त, यस्तो के भयो यस्तो उहाँलाई, जतिखेरै खुसी हुनुहुन्छ, कुनै दुर्घटनामा कुनै नराम्रो कुरामा पनि बेखुसी हुन उहाँ हुनुहुन्छ होला, भित्रभित्र हुन्छ होला, तर बाहिर बाहिर देखाउने कुरा कस्तो अनौठो लाग्यो। अनि भरे हामीले यसो विचार गर्यौँ, शुक्र ग्रह यति राम्रो रहेछ, शुक्र ग्रह बलवान रहेका कारणले गर्दा हरेक दुःखलाई उहाँले व्यवस्थापन गर्न सक्नुहुँदो रहेछ, हरेक दुःखलाई पचाउन सक्ने क्षमता अभिवृद्धि भएको रहेछ। यस अर्थमा शुक्र ग्रह सकारात्मक बनाउनु अब के छ कसो छ त्यो छुट्टै कुरा हो, हुनु छुट्टै कुरा हो, राम्रो कुरा हो, तर कमजोर छ भने त त्यसै जहिल्यै टेन्सन भयो, जहिल्यै तनाव भयो, यो त जिन्दगी मजा भएन नि। 84 लाख योनिमा एक पटक आउने मनुष्य योनि यो बेलामा पनि बेखुस भइयो भने त सकिगयो नि। त्यस अर्थमा प्राय प्राय खुसी हुनका लागि प्राय प्राय बेखुस हुने साथीहरूले सेतो चिज हुर्काउनु, बढाउनु, खानु, लगाउनु, बेलुका सुत्ने बेलामा दुध खाएर सुत्ने गर्नु वा अन्य काजु खाने गर्नु आजको हाम्रो मूल विषय रहेको छ। खुसी हुनका लागि, सधैँ गुड फ्राइडे मनाउनका लागि, सधैँ खुसी रहनका लागि, सधैँ सुखी रहनका लागि यो विधि अपनाउनु भयो भने राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ आजको विशेष कुराकानीमा। तपाईँ हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ सुझाव प्रतिक्रिया दिनुहोला। हामीसँग नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर काममा जुटिरहेका छौँ। ती कामहरूमा पनि साथ, सहयोग, समर्थन, प्रचार प्रचारमा साथ दिनुहुनेछ भन्ने आशाका साथमा यो कुराकानी जोड्छौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।